बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित शंखरापुर नगरपालिका ऐतिहासिक रूपमा करिब 3300 वर्ष अगाडि जोगदेव वज्राचार्यले कलिगत सम्वत 1801 मा योजना बनाई शङ्खको आकारमा साँखु सहरको परिकल्पना गरी बनाएको हुँदा यस नगरको नाम शंखरापुर नगरपालिका राखिएको हो। उपत्यकाभित्र रहेको भूभागमध्ये भौगोलिक रूपमा विकट मानिएको यस शंखरापुर नगरपालिकामा सुवर्ण श्रेष्ठको नेतृत्वमा जनप्रतिनिधिहरूले जिम्मेवारी लिएर आएको पनि 5 वर्ष पूरा हुनै लागेको छ। जनप्रतिनिधि आगमनपछि भएका विकास निर्माणका गतिविधिले समग्र नगरपालिकाकै मुहार फेरिएको छ। निर्वाचनको बेला घोषणा पत्रमा उल्लेख भएका प्रतिबद्धताहरू प्राय पूरा भएका छन्। जनप्रतिनिधिको 5 वर्षे कार्यकाल उपलब्धिमूलक देखिएको छ।
यो 5 वर्ष कार्यकाल चाहिँ अब उपलब्धिमूलकै रहेको छ मैले ठानेको छु हैन। जुन कुरा चाहिँ चुनावमा जाँदाखेरि जनताको बिचमा जुन खालको प्रतिबद्धता मैले जाहेर गरेको थिएँ त्यसको आधारमा धेरै कामहरू चाहिँ गरेको सम्पन्न भएको कारणले यो चाहिँ यो वर्ष 5 वर्ष उपलब्धि नै रूपमा चाहिँ मैले लिएको छु यसलाई। म किन भन्दाखेरि म त अब एकदमै चाहिँ दिनरात म खटिरहेको छु होइन, यही ठाउँको विकासको लागि भन्ने हिँडिरहेको कारणले गर्दाखेरि आफ्नो शंखरापुर नगरपालिकामा आफ्नो चाहिँ सीमित स्रोत हुँदाहुँदै पनि मैले बाह्य स्रोतहरू अब सङ्घ प्रदेश विभिन्न विभिन्न तहको चाहिँ स्रोत पनि व्यवस्थापन गरेर कामहरू गर्न सकेका कारणले गर्दाखेरि म चाहिँ एकदमै सन्तुष्ट छु।
जनप्रतिनिधि आउनुभन्दा अगाडि नगरपालिका र वडाको आफ्नै भवन थिएन। सडक, ढल, खानेपानी जस्ता विकासका पूर्वाधार तथा जनशक्ति र कार्यकाल व्यवस्थापन पनि कमजोर थियो। तर जनप्रतिनिधि आएको 5 वर्षको अवधिमा यस्ता समस्याका प्राय समाधान भएका छन्। यो बाहेक नगरमा विभिन्न सामुदायिक भवन पनि निर्माण भएका छन्। यस नगरमा करिब 35 किलोमिटर सडक कालोपत्रे, 25 किलोमिटर सडक ढलान भएको छ भने बाँकी रहेका प्राय सबै सडकको स्तर उन्नति भएको छ। अहिले यहाँका सबै सडकमा हिउँद र वर्षाको समयमा निर्बाध रूपमा सवारी साधन आवत जावत गर्छन्।
हामी सुरुमा आउँदाखेरि आफ्नै भवन थिएन, हामी सानो भवनमा चाहिँ सुरुवात भएको नगरपालिका। हामीले चाहिँ अहिले एउटा घर लिएर नपुगे अर्को एउटा घर पनि लिएका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ जनशक्तिको व्यवस्थापनदेखि लिएर अहिले अफिस व्यवस्थापन अगाडि बढाएका छौँ र हाम्रो 3टा वडा भवनहरू, 4वटा वडा भवन थिएन, अहिले 3टा वडा भवन बनाएर हामीले उहाँहरूलाई हस्तान्तरण गरेर हामी नयाँ भवनमा सुरुवात गरिसकेका छौँ। एउटा भवन 5 नम्बर वडा भवन बन्न गइरहेको छ र हाम्रो पनि अहिले भाडामा बसिरहेको भवन भएको हुनाले हामीले आफ्नै भवन चाहिन्छ भनेर हामीले भवन चाहिँ हामीले अहिले बन्न गइरहेको छ। त्यसलाई भवनको सवालमा पनि त्यसरी आउँछन्। अन्य धेरै यहाँ चाहिँ आवश्यक सामुदायिक भवन भए, क्रियापुत्री भवन भए, त्यहाँ चाहिँ तामाङहरूको चिहान पार्टीहरू त्यस्ता अनेकौँ धेरै चाहिँ सयौँ चाहिँ हामीले बनाएका छौँ। यहाँ बाटाघाटोको अवस्था हेर्ने हो भने त्यति बेला म आउनुभन्दा अगाडि कस्तो थियो, दोहोरा अवस्था थियो, सबै ठाउँमा त्यस्तो अवस्था थियो। धेरै सडकहरू अहिले स्तर उन्नति गर्ने कामहरू गऱ्यौँ। लगभग लगभग 35-36 किलोमिटर त मैले लगभग यो कालोपत्रै गऱ्यौँ, 20-25 चाहिँ किलोमिटर त ढलान गऱ्यौँ। अन्य ग्राभेलको अन्य ठाउँमा चाहिँ त्यो चाहिँ अब नालीहरू बनाउने ग्राभेलहरू गर्ने कामहरू चाहिँ सडकको कामहरू सके लगभग लगभग चाहिँ कुनै पनि चाहिँ बर्खायाममा नउठ्ने भन्ने बाटै छैन, त्यो अवस्था चाहिँ पुर्याएको छु।
यस नगरपालिकाले शिक्षाको क्षेत्रलाई पनि प्राथमिकता दिएको छ। भूकम्पले भत्काएका विद्यालयको पुनर्निर्माण भएको छ। जनप्रतिनिधिको पहलमा उच्च शिक्षाका लागि विद्यालय स्थापना भएको छ भने शिक्षक समायोजन तथा व्यवस्थापनमा पनि सुधार आएको छ। शिक्षकको अभावमा गुणस्तरीय शिक्षाबाट वञ्चित भएका र उच्च शिक्षा लिन नपाएका नगरवासी विद्यार्थीलाई ठूलो राहत मिलेको छ।
विद्यालयको कुराकानी गर्ने हो भने भूकम्पले सबै ध्वस्त भएका थिए, त्यसमा पनि लगभग 95% विद्यालय भवनहरू बने। पहिला पुरै त्यो टिनका चाहिँ जस्ताका करकर पाटाका चाहिँ घरहरू थिए, अहिले सबै त्यसलाई विस्थापित गरेर अहिले आरसिसी बिल्डिङहरू, आधुनिक खालका बिल्डिङहरू बनिएको छ। शिक्षाको सवालमा पनि अहिले चाहिँ हामीले एउटा शिक्षक समायोजन पनि गऱ्यौँ। अर्को भनेको चाहिँ हामीले आफ्नै चाहिँ नगरपालिकाले उच्च तहमा पढ्ने हाम्रो चाहिँ नगरवासीका हाम्रा चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ क्याम्पस सञ्चालन हामी आफैले गऱ्यौँ।
पहिले यस नगरपालिकामा 6वटा मात्रै स्वास्थ्य चौकी थिए।
यतिले मात्र सम्पूर्ण नगरवासीको स्वास्थ्य उपचार गर्न सम्भव थिएन। अहिले यस नगरका सबै वडामा स्वास्थ्य चौकी निर्माण भइसकेको छ भने स्वास्थ्य कर्मचारीको पनि उचित व्यवस्थापन भएको छ। साथै नगरपालिकाले कोरोना खोप लगाउनेदेखि लिएर कोरोना लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरेको छ।
6वटा मात्रै स्वास्थ्य केन्द्र थियो, हामीले 3टा वडामा थियौँ, त्यहाँ पनि स्वास्थ्य भवन बनाएर चाहिँ हामीले स्वास्थ्य केन्द्र चाहिँ 9वटा चलायौँ, जनशक्ति टेकेर व्यवस्थापन गऱ्यौँ। र कोभिडलाई चाहिँ गएको सालको चाहिँ कोभिड चाहिँ महामारीको चाहिँ खालको कोभिड आएको थियो, त्यति बेला हामीले आफ्नै चाहिँ हामीले स्रोत जुटाएर नगर हस्पिटल सञ्चालन गऱ्यौँ 9 नम्बर वडामा। त्यति बेलाको चाहिँ हामीले त्यहाँको चाहिँ अक्सिजनका पर्याप्त अक्सिजनदेखि लिएर उहाँलाई चाहिँ भेन्टिलेटर आइसोलेसन व्यवस्थापनसम्म हामीले खर्चमा हामीले बेहोऱ्यौँ र एम्बुलेन्स फ्री गऱ्यौँ। र हामीले त्यस्ता कोभिड बिरामीलाई हामी हस्पिटलमा राखेर उनीहरूको चाहिँ औषधि फ्री, खानपिनदेखि उनीहरूलाई खानापिना सबै फ्री गरेर हामीले उनीहरूको सुरक्षाको चाहिँ कोलाई चाहिँ हामीले चाहिँ शङ्खरापुर नगर स्वास्थ्य क्षेत्रमा एउटा ठुलो योगदान चाहिँ पनि गऱ्यौँ। र अर्को भनेको 12 वर्षभन्दा माथिकालाई सबैलाई चाहिँ पूर्ण खोप लगाउन हामी सफल भयौँ, सबैलाई नै, कुनै कोही पनि बाँकी रहनुभएको छैन। त्यसमा स्वास्थ्य क्षेत्रमा त्यस्तो कामहरू गरेका छौँ।
त्यस्तै खानेपानीको क्षेत्रमा पनि यस नगरपालिकाले विभिन्न योजनाहरू सञ्चालन गरी नगरवासीका लागि खानेपानीको आपूर्ति गर्दै आइरहेको छ। हाल 90% जनताले खानेपानीको आपूर्तिमा सहजता पाएका छन्।
र अर्को चाहिँ खानेपानीको सवालमा त्यो अनुसारले चाहिँ ठुल्ठुला प्रोजेक्टहरू अहिले साँखु खानेपानी, मन्चुर खानेपानी, भन्ज्याङ खानेपानी, यो पटाप खानेपानी, नाङ्लेबारी खानेपानी यस्ता आयोजनाहरू सञ्चालन गरेको छु। उनीहरूको खानेपानी लगभग लगभग अन्तिम चरणमा पुर्याएको छु। लगभग चाहिँ 90%को हाराहारीमा मैले चाहिँ सम्पन्न गरेको छु।
धार्मिक तथा प्राकृतिक सम्पदा र पर्यटकीय क्षेत्रमा यो नगर अगाडि रहेको छ। यहाँ साली नदी, साँखु सहर, वज्रयोगिनी, मणिपुर लगायतका थुप्रै धार्मिक स्थल रहेका छन्। पर्यटकको आगमनलाई तीव्र बनाउन यस नगरपालिकाले विभिन्न पार्क, पोखरी तथा सङ्ग्रहालय निर्माण, नेवारी शैलीको नमुना घर निर्माण, ढुङ्गेधाराको जीर्णोद्धार गर्ने जस्ता काममा तीव्रता दिएको छ।
यहाँ एकदम पर्यटकीय क्षेत्र होइन, एकदम एउटा चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र छ, अर्को चाहिँ हाम्रो जैविक चाहिँ पर्यटन चाहिँ हाम्रो चाहिँ प्राकृतिकलाई चाहिँ हामीले चाहिँ उपयोग गरेर हामीले अगाडि बढाउन सक्ने धेरै जङ्गल पनि भएको कारणले गर्दाखेरि त्यहाँ हामीले अहिले एउटा शान्ति पार्क मणिचुट भन्नु बन्न गइरहेको छ। अहिले जर्सिङ पौवामा हामीले त्यहाँ जर्सिङ पौवा सामुदायिक वनलाई प्रयोग गरेर अहिले त्यहाँ गणेशमान पार्कदेखि लिएर त्यहाँ राजनेता तथा प्रतिनिधि सङ्ग्रहालय अहिले बन्न गइरहेको छ। त्यहाँ गेट पनि चाहिँ अहिले बनिसकेको छ। भन्दाखेरि हामीले अर्को धार्मिक क्षेत्रमा हाम्रो यो चाहिँ मणिचुट भए, त्यसपछि आएर यो बजोनी मन्दिरका हामी सबै चाहिँ पुनर्निर्माण भइरहेको छ। सालनदीको चाहिँ अर्कै किसिमको चेन्ज गरिसकेका छौँ। साँखु सम्पदा बस्ती लगभगलाई पनि हामीले पुरानै अवस्था नेवारी कल्चरमा योभन्दा हामी आउनुभन्दा जति बने बने त्यसपछि त्यस्तै खालको घरहरू हामीले एउटा बायोलोजी बनाएर हामीले चाहिँ एउटा चाहिँ नमुना घरहरू अहिले चाहिँ नेवारी चाहिँ शैलीका घर मात्रै बनाउन दिएका छौँ। त्यसमा इन्सेन्टिभको व्यवस्था पनि गरेका छौँ, जसले त्यस्ता घरहरू सम्पन्न गरेर आउनुहुन्छ त्यस्तोलाई हामीले 1 लाख रुपियाँ नक्सा पास फ्री गरेका छौँ। त्यसले गर्दा धेरै घरहरू अहिले साँखुमा छुट्टै खालको चाहिँ चेन्ज ल्याएको छौँ। साँखु बजार चाहिँ एकदम हेर्न लायक बनाएका छौँ। त्यसमा अहिले हामीले घरको व्यवस्थापन इँटा सोलिङकादेखि लिएर त्यहाँका चाहिँ राजकुलहरू, भित्री पोखरीहरू पनि 3-4वटा पोखरी पनि हामीले बनाइसकेका छौँ। पोखरीहरू, इनारहरू, ढुङ्गे डाँडाहरू भन्ने काम हामीले यस्तो पौराणिक चाहिँ हामी बनाएका छौँ। धार्मिक क्षेत्रमा त्यसरी प्रयोग दिएका छौँ। र अनि त्यसभित्र चाहिँ हामीले चाहिँ धर्म संस्कृति, बाजागाजा लोप हुन लागेका तिनीहरूलाई पनि हामीले संरक्षण गर्ने, तालिम दिने, जगेर्ना गर्ने र अनि यहाँ चलिरहेको जात्राहरू यिनीहरूलाई व्यवस्थित गर्ने किसिमले एकदमै हामी लागिरहेका छौँ। हाम्रो धर्म संस्कृति नै हाम्रो एउटा चाहिँ भाषा, एउटा चाहिँ हाम्रो पहिचान हो भन्ने किसिमले नगरपालिकाले अगाडि पर्यटकीय क्षेत्रमा उल्लेखनीय योगदान हामीले गरेका छौँ। यस्ता ठाउँका धेरै खालका चाहिँ हामीले एउटा चाहिँ चेन्जै ल्याएका छौँ। तैपनि हामीले अझ पूर्णता पाएको छैन, बिस्तारै हुँदै गइरहेको कुरा चाहिँ प्राकृतिक र यो धार्मिक सम्पदाको क्षेत्रमा हामीले त्यसरी अगाडि बढिरहेका छौँ।
नगरपालिकाको अधिकांश ठाउँ ग्रामीण भूभागले ओगटेको हुँदा यहाँका अधिकांश नागरिकले मुख्य पेसाको रूपमा कृषि र पशुपालनलाई अँगालेका छन्। सो अनुरूप नगरपालिकाले पनि यहाँको कृषि योग्य जमिन बाँझो नराख्नका लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम अगाडि सारेको छ। त्यस्तै पशुपालन गर्नेहरूका लागि पनि विभिन्न प्रकारका तालिम दिने, अनुदान दिने तथा बिना धितो लोन प्रदान गर्न सहजीकरण गरिरहेको छ।
हामी आउनुभन्दा अगाडि एकदमै त्यो खाली जग्गाहरू थिए, त्यसलाई चाहिँ अब हामीले चेन्ज ल्याउनुपर्छ भनेर एउटा व्यावसायिक तथा हामी यान्त्रिकरणमा लानुपर्छ भन्ने सोच बनायौँ। त्यही उद्देश्यका साथ हामीले समूह समूह मार्फत हामीले उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न तालिमहरू, व्यवसायी चाहिँ तालिमहरूदेखि लिएर त्यहाँ चाहिँ हामी यहाँ मासुको लागि, खाद्यान्नको लागि, तरकारीको लागि एउटा आत्मनिर्भर चाहिँ नगरपालिका हो भन्ने बनाउनुपर्छ भन्ने आधारमा त्यही किसिमको चाहिँ हामीले प्याकेज कार्यक्रम लिएर गयौँ। त्यो आधारमा अहिले चाहिँ हामीले चाहिँ सयौँ मानिसहरूलाई हामीले अहिले मिनी टेलर चाहिँ हाम्रो चाहिँ हाइटेक प्रविधि भए, टर्नेल खेती भए, स्प्रे वितरण भए, त्यस्ता खालका चाहिँ कामहरू अहिले धेरै कामहरू अहिले चाहिँ बिस्तारै चाहिँ पुराना चाहिँ परम्परागत खेतीलाई हामीले चाहिँ तोड्दै नयाँ खेती प्रणाली सुरु गरेका छौँ। यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि हामीसँग लागू भएको छ, आलु खेती पनि लागू भएको छ। त्यसले गर्दा हामीले खेतीलाई चाहिँ हामीले चाहिँ एउटा सबैलाई चाहिँ आफ्नो आफ्नो जग्गा खनी खोस्री गरेर आफै स्वरोजगार हुने अवस्था पुर्याउनुपर्छ भन्ने आधारमा गरेका छौँ। पशुपालनमा पनि त्यस किसिमको चाहिँ हामीले सबभन्दा काठमाडौँमा बढी चाहिँ दुध चाहिँ निर्यात हुने ठाउँ चाहिँ शङ्खरापुर नगरपालिकै हो। उहाँलाई चाहिँ हामीले अहिले चाहिँ ग्रामीण युवासँग मेयर कार्यक्रम भनेर उहाँलाई चाहिँ भैँसी पाल्ने या गाई पाल्ने मानिसहरूलाई चाहिँ हामीले 50% अनुदानमा चाहिँ हामीले चाहिँ अहिले अनुदान दिएर भैँसी किन्नको लागि, गाई पाल्नको लागि चाहिँ उहाँले जो चाहिँ निम्न र चाहिँ अलिकति चाहिँ तल चाहिँ गरिबीको रेखा मुनि भएका मानिसहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ उहाँलाई पनि एउटा चाहिँ एउटा दुग्ध व्यवसायमा लाग्नको लागिदेखि लिएर अनि बाख्रा पालनलाई पनि हामीले चाहिँ मासु पनि एउटा चाहिँ भोलि बोका खसीदेखि लिएर त्यस्ता चाहिँ कुखुराको लागि पनि हामीले भनेर त्यो अनुसारले अगाडि बढाएका छौँ। ती सँगसँगै हामीले उनीहरूलाई चाहिँ अलिकति चाहिँ व्यवसायिक खेती गर्नको लागि उनीहरूलाई चाहिँ लोनको लिने प्रबन्ध नगरपालिकाले पनि गरेका छौँ। हामीले व्यावसायिक परियोजना हामी यहीँ नगरपालिकाले बनाइदिन्छौँ, नत्र उनीहरू ठगिरहेका थिए, कसरी बनाउनु थाहा थिएन। ब्याङ्कमा गयो भने 10 थरीका चाहिँ नाना भाँतीका कागजहरू चाहिन्छ भन्थे, उनीहरू त्यहाँ निराश भएर फर्किने अवस्था थियो। त्यसले गर्दा त्यो अवस्था नहोस् भनेर नगरपालिकाले नै व्यावसायिक परियोजना यहीँ बनाइदिने, आवश्यक कागजपत्र के के चाहिन्छ यहीँ हामीले चाहिँ मिलाइदिने, मिलाइसकेपछि ब्याङ्कसँग लगेरसम्म किसानलाई ब्याङ्कसँग जोडिदिएर उहाँले 10 लाखदेखि 15 लाखसम्म चाहिँ बिना ढिटो र सस्तो ब्याज दरमा 3 देखि 4% उहाँले चाहिँ ब्याजमा पनि हामीले लिने कामहरू गर्छौँ। त्यसले गर्दाखेरि व्यवसायिक खेतीमा पनि अहिले किसानहरूले त्यसरी चाहिँ हामीले चाहिँ कसरी चाहिँ ब्याङ्कसँग चाहिँ उनीहरू जोड्ने भन्ने काममा पनि लागिरहेको, चाहे पशुपालन होस् चाहे चाहिँ के चाहिँ उत्पादन होस्, त्यो आधारमा अगाडि बढिरहेका छौँ।
यस्तै लक्षित वर्गका लागि पनि नगरपालिकाले जीविकोपार्जनका लागि विभिन्न सिप प्रदान गरेको छ भने गरिब बालबालिकालाई छात्रवृत्ति प्रदान गर्ने गरेको छ।
हामीले अपाङ्गहरूलाई पनि हामीले उहाँहरूसँग चाहिँ जीविकोपार्जनको लागि सहयोग गरेका छौँ। ज्येष्ठ नागरिकलाई पनि उहाँहरूको चाहिँ औषधि उपचारदेखि लिएर स्वास्थ्य जाँचदेखि लिएर उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ विभिन्न सेक्टर भ्रमणसहितदेखि चाहिँ हामीले ज्येष्ठ नागरिकहरू अगाडि बढाएका छौँ। बालबालिकाको सवालमा पनि जो चाहिँ बुवा आमा नै नभएको असहाय छौँ, उहाँहरूलाई चाहिँ हामीले छात्रवृत्तिको व्यवस्थापन हामीले गरेका छौँ। र अन्य पढ्न नसकेका बच्चाहरू त्यस्ता छन् गरिबी रेखा मुनि, त्यसलाई पनि हामीले कसरी उनीहरूलाई चाहिँ पढाइबाट वञ्चित नहोस् भनेर स्कुलसँग टाइअप गरेर अगाडि बढ्ने काममा उनीहरू लगिरहेका कारणले गर्दाखेरि समग्र रूपमा शङ्खरापुर नगरपालिकाले अहिलेसम्म कामहरू एकदमै चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाएका छौँ। र ती सँगसँगै हामी थोरै बजेटबाट हामीले अगाडि बढेको। सुरुमा हामी आउँदाखेरि 75 करोडको चाहिँ हामीले बनाएका थियौँ र अहिले त्यति बेला हामीलाई त्यो आन्तरिक स्रोत 3 करोड पनि थिएन। अहिले त्यो बढाउँदै लगभग लगभग 35 करोडसम्म पुर्याएको छु। चाहिँ शङ्खरापुर नगरपालिका आफै चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने हामीले आय स्रोत पनि बढाउने काम गरेका छौँ। त्यसले गर्दाखेरि शङ्खरापुर नगरपालिकाको सबैको सहयोग पनि प्राप्त भएको छ र त्यसले हामी शङ्खरापुर नगरपालिका काममा चाहिँ एकदम द्रुत ढङ्गले लागेका छौँ। तथापि अझ धेरै कामहरू हामीले यहाँ अहिले लगिरहेको चाहिँ त्यहाँ भनेको हामीले बस पार्क बनाउन गइरहेका छौँ, एउटा कृषि बजार बनाउन गइरहेका छौँ, एउटा चाहिँ नगरको चाहिँ आधुनिक खालको चाहिँ हस्पिटल चाहिँ त्यो हस्पिटल बनाउन गइरहेका छौँ। ती पनि पाइपलाइनमा छिराइरहेका छौँ। यसले गर्दाखेरि हामी यहाँ कुनै पनि ठाउँमा त्यस्ता खालका अनेक खालका चाहिँ यहाँ चाहिँ अब मानिसहरूलाई कसरी स्वरोजगार दिने भनेर हामीले स्वरोजगार सूचना केन्द्र अब हामी यो अब आउने 25 गते शुभारम्भ गर्दैछौँ। यहाँ चाहिँ हामी यहाँ जो जो बेरोजगार छन् उहाँहरूले चाहिँ त्यहीँ उहाँको चाहिँ एउटा क्वालिफिकेसन अनि उहाँहरूको क्षमता सहितको डाटा हामी लिन्छौँ अनि कहाँ कहाँ खाली छ त्यो कुरा चाहिँ हामी त्यो चाहिँ लिङ्क गर्छौँ। त्यो आधारमा मानिसहरूलाई कसरी रोजगारी दिने भन्ने बारेमा पनि हामी सुरुवात गर्दैछौँ। सकेसम्म एउटा चाहिँ शङ्खरापुर नगरपालिका समृद्ध नगरपालिका हो, सुखी नगरपालिका हो बनाउनुपर्छ भन्ने आधारमा अगाडि बढिरहेका छौँ।
जनप्रतिनिधि आउनुभन्दा अगाडि र अहिले नगरपालिकाले जनतालाई प्रदान गर्ने सेवा सुविधामा फरक पाउन सकिन्छ। धेरै कुरामा अधिकार प्राप्त नगरपालिका भएकाले पनि जनप्रतिनिधिलाई जनताको काम गर्न सहज भएको छ। सानातिना योजनाका लागि केन्द्रसम्मै धाउनुपर्ने बाध्यता हटेसँगै नगरवासीको जीवनशैली नै फेरिएको छ।
पहिलाको र अहिले त धेरै फरक छ होइन। पहिला सबै केन्द्र चाहिँ केन्द्रमै हुन्थ्यो होइन, जिल्ला विकास समिति अब मन्त्रालय केन्द्रित हुन्थ्यो। तर अहिले चाहिँ अब केही चाहिँ अधिकारहरू तल आएका छन् त। कृषि यताको कि यहाँको छ, पशु शाखा यहाँको छ, स्वास्थ्य यहाँको छ, शिक्षा यहाँको छ, महिला विकास यहीँ आएको छ र अन्य हरेक चाहिँ अब चाहिँ कानुनी समस्याहरू सानसाना चाहिँ मुद्दा मामला कुरा पनि यहीँ आउँछ। त्यसले गर्दाखेरि पहिलाको र अहिले धेरै फरक छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ थोरै चाहिँ होइन अलिकति ठिकै ठिकै खालको चाहिँ अधिकार प्राप्त नगरपालिका भएको कारणले धेरै कामहरू जनताहरूले पहिला जस्तो चाहिँ मन्त्रालय धाउनु पर्ने, जिल्ला विकास धाउनु पर्ने अवस्था पुगेको छैन। त्यो आधारमा हामी सबै कुरा यहीँबाट चाहिँ हामी अगाडि फर्सो गर्छौँ।
नगरपालिकामा आउने साना ठूला गुनासो तथा नगरवासीको समस्या समाधानका लागि जनप्रतिनिधि तथा कर्मचारी मिलेर समाधान गर्ने गरेका छन्। एक आपसमा मिलेर काम गर्ने हुनाले नगरपालिकाले जनतालाई दिने सेवा सुविधा छिटो र छरितो रूपमा सञ्चालन हुने गर्दछ।
अलिअलि गुनासो त आउँछ होइन, अब सबै मानिसहरू किनभने सबै मानिसहरू म जति नै क्रियाशील भएर इमान्दार भएर लाग्छन् भन्ने कुरो पनि होइन, तथापि के के गुनासो आइरहेछ। आउने काममा मैले चाहिँ सम्बन्धित जो चाहिँ वार्ड गुनासो आएको त्यो मान्छेलाई सँगै राखेर कुराकानी गरेको छु। तथापि हामी आइसकेपछि चाहिँ अब त्यस्ता चाहिँ ढिला सुस्ती, किन भन्दाखेरि मैले यति सहज बनाएर म नियमित आउँछु, चाहिँ नियमित चाहिँ जनतासँग चाहिँ भेटेर चाहिँ जसको चाहिँ समस्या परेको छ सिधै मैले चाहिँ उनीहरूले भेट्न पाउँछन्। अनि तत्कालै मैले चाहिँ के काममा चाहिँ अलिकति चाहिँ अल्मल्या हो, के काममा ढिला भएर भएको हो, त्यो आधारमा सम्बन्धित कर्मचारी सम्बन्धित फाँटमा पठाउने काम गरेर त्यसले गर्दाखेरि जनताले पाउने सुशासनमा र जुन ठाउँमा खालको चाहिँ मान्छेले चाहिँ उनलाई दुःख नपाओस् र मानिसले चाहिँ आफूले चाहिँ कसैले चाहिँ अनियमित किसिमले उसले चाहिँ अब दुःख दिएर फाइल लिन खोजेको छ भने त्यसलाई चाहिँ हामी चाहिँ बाँकी पनि राख्दैनौँ। त्यसले गर्दाखेरि त्यो अवस्था शङ्खरापुर नगरपालिकामा चाहिँ जान दिएको छैन हामीले। जहाँसम्म लाग्छ चाहिँ म एउटा पार्टीबाट जितेँ होला, तर यो पद भनेको सार्वजनिक पद हो, तर अन्य दलका साथीहरू पनि लिँदा पनि हुन्छ। मैले बजेट बनाउँदाखेरि पनि सबै दलका साथीहरूलाई डाक्छौँ होइन, साझा चाहिँ विषयवस्तुमा हामी कसरी जाने भन्ने बारेमा कुराकानी गर्छौँ। र अनि यो चाहिँ नगरपालिका पनि मेरो मात्रै होइन सबैको हो, त्यसले गर्दा उहाँहरूको पनि के के छ त्यहाँ समस्याहरू, के के छ आवश्यक उहाँहरूको पनि लिएर पठाउनु। जहाँसम्म दलका साथीहरूले पनि मेरो चाहिँ काम चाहिँ नगरपालिकाले गरेन भन्ने अवस्थामा पुर्याएकै छैन। अहिलेसम्म हामीले यो अहिलेको यो लगभग 5 वर्षको लगभग थोरै महिना बाँकी छ होइन, कसैसँग रातो पिरो हुनु परेन, कसैसँग हामीले चाहिँ त्यो चाहिँ मिटिङ बैठकमा चाहिँ ए म चाहिँ वडा अध्यक्षले म नोट लेख्छु भन्ने अवस्थामा पुर्याएको छैन होइन। हामी सहमत ढङ्गले अगाडि बढाएको कारणले गर्दाखेरि यो चाहिँ कार्यकाल चाहिँ साह्रै राम्रो र सुखद ढङ्गले अगाडि बढ्यो। म त अब एकदमै चाहिँ दिनरात म खटिरहेको छु होइन, यही ठाउँको विकासको लागि भन्ने हिँडिरहेको कारणले गर्दाखेरि आफ्नो शङ्खरापुर नगरपालिकामा आफ्नो चाहिँ सीमित स्रोत हुँदाहुँदै पनि मैले बाह्य स्रोतहरू अब सङ्घ प्रदेश विभिन्न विभिन्न तहको चाहिँ स्रोत पनि व्यवस्थापन गरेर कामहरू गर्न सकेका कारणले गर्दाखेरि म चाहिँ एकदमै सन्तुष्ट छु।
स्रोत साधन तथा बजेट सीमितता, कोरोना महामारी जस्ता विभिन्न कारणले नगरपालिकामा आवश्यकता अनुसारको विकास अझै हुन सकेको छैन। बाँकी रहेका प्रतिबद्धता पूरा गर्नका लागि भए पनि अझै एक कार्यकाल जनप्रतिनिधि भएर काम गर्नुपर्ने नगर प्रमुख सुवर्ण श्रेष्ठको मनसाय छ।
भूकम्पको चाहिँ सबभन्दा क्षतिग्रस्त ठाउँ थियो, त्यसलाई चाहिँ चुनौतीलाई चाहिँ सामना गरेर मानिसहरूलाई चाहिँ कसरी छानामुनि लिएर आउने भन्ने थियो। सबै चाहिँ भवनहरू स्कुल भवन बिग्रेका थिए, मठ मन्दिर भड्केको थिए होइन, त्यो बनाउनु थियो र मानिसहरूलाई छानामुनि ल्याउनु थियो। त्यो चुनौतीको चाहिँ फिटमा सामना गरेर अगाडि बढेँ। अनि केही अलिक अब द्रुत गति ढङ्गले अब काम चाहिँ अलिकति रफ्तार लिन्छ भने फेरि कोभिड आएर बन्दाबन्दीको अवस्था आयो। त्यो अवस्थामा पनि मैले चाहिँ कामहरू एकदमै चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि र धेरै अझ पनि कामहरू अधुरा छन्। केही अब सडकहरू त सबै ठाउँ पुर्याउन सकेका छैन, अब स्तर उन्नति गर्न सकेका छैनौँ है। अब सडकदेखि लिएर पर्यटन क्षेत्र पनि त्यो चाहिँ पाइपलाइन के के चाहिँ अब चाहिँ बनाएका छौँ, डिपिआर सबै धेरै जसो चाहिँ खानेपानी, सडक, पर्यटन, सिँचाइदेखि लिएर चाहिँ सबै कुराहरू हामी डिपिआर बनाएका छौँ। त्यो आधारमा काम अगाडि बढेको कारणले गर्दाखेरि अब थप चाहिँ कामहरू अधुरा कामहरू पुरा गर्नको लागि चाहिँ एकपटक चाहिँ फेरि जनताको बिचमा जानुपर्छ कि भन्ने मैले सोचाइ चाहिँ राखेको छु। थोरै बजेटबाट हामीले अगाडि बढेको, सुरुमा हामी आउँदाखेरि 75 करोडको चाहिँ हामीले बनाएका थियौँ र अब उहाँहरूले अब मूल्याङ्कन गर्ने दिन त अब नजिक आउँदैछ होइन। त्यसले गर्दाखेरि जनताको बिचमा जसरी मैले अरू कामहरू गरेर अगाडि बढेको छु होइन, त्यसमा केही कमी कमजोर पनि भएको होला। कमी कमजोर छ भने जनताहरूले मलाई सिधै भनिदिनु पऱ्यो, र राम्रो काम गरेको छ भने जनताहरूले मलाई धन्यवाद भनिदिनु पऱ्यो र थप चाहिँ कसरी अगाडि बढादाखेरि ठिक हुन्छ भन्ने बारेमा जनताले अब आउने निर्वाचनमा चाहिँ एकपटक चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ गर्न राख्दछु।